पनि कसरी हाइब्रिड प्रोडक्सनको लागि टुलको रूपमा युज गर्ने भनेर मैले हिजो भनेको थिएँ। यसको अलिकति छुट्टै उ थियो, अलिकति अरू चिजहरू पनि पढ्नुपर्छ, यसमा म थोरै बताउँछु। धेरै कुरा तिमीहरूले फर्स्ट सेममा पनि पढिसकेका छौ। मेल स्टेरिलिटी यसको एप्लिकेसन मात्रै पढाएँ, अरू बाँकी छ क्या। Male sterility is characterized by non functional pollen grains, होइन? तपाईँको पोलेनहरू चाहिँ नन फङ्सनल हुनु भनेको चाहिँ हाम्रो के हो? मेल स्टेराइल हुनु। While female gametes function normally, प्लान्टको flower छ भने फिमेल चाहिँ नर्मल्ली फङ्सन गर्छ, त्यसलाई केले इफेक्ट गरे हुँदैन, होइन? मेल चाहिँ के हुन्छ? नन फङ्सनल हुन्छ। अब त्यो आइदर तपाईँको इन्भाइरोमेन्टल एक्सटर्नल कन्डिसन, इन्भाइरोमेन्टल कन्डिसनले गर्दा हुन्छ, लो टेम्परेचर, एकदम लो टेम्परेचर भयो भने अथवा एकदमै low light intensity, other environmental stresses, drought साउट, अरू स्ट्रेसेसहरू हुन्छ नि इन्भाइरोमेन्टमा, एकदम एक्सट्रिम खालको इन्भाइरोमेन्ट भयो भने त्यसले पनि गराउन सक्छ। Or probably caused by the sub vital, sub lethal अथवा lethal genes that show the deleterious effects after homozygotation भन्छ। तपाईँको जुन रिसेसिभ एलिल्सहरू छ, स्मल आरआरवाला अथवा स्मल एवाला, हो त्यस्तो एलिलहरू चाहिँ होमोजाइगोटेसन भयो भने त्यसले पनि के गर्छ? मेल स्टेरिलिटी गराउँछ भन्छ, होइन? Inability to produce or release the viable or functional pollens as a result of failure of formation or development of functional stamens, microspores and gametes. त्यो भयो। त्यसको मतलब ओभरअल भन्न खोजेको त्यसले के भन्दाखेरि त्यसले चाहिँ प्रपरली फङ्सन नगरे पछाडि त्यसले क्रसिङ गर्न सक्दैन अथवा त्यसले त्यो पोलेनहरूलाई युज गरेर क्रस भयो भने पनि तपाईँको जाइगोट बन्दैन अथवा सिड फर्मेसन हुँदैन भन्न खोजेको। यहाँ फिगरमा यो चाहिँ नर्मल खालको भयो, यस्तो खालको देखियो भने प्रायः त्यो भयो भने के हो? मेल स्टेरिलिटी भएको, मेल पोलेनहरू हेर राम्रोसित बर्स्ट नहुने खालको यस्तो देखाएको छ नि, अलिकति एबनर्मल टाइपको। यो चाहिँ नन फङ्सनल पोलेन ग्रेन्सहरू भएको तपाईँको मेल स्टेराइल टाइपको फ्लावर त्यस्तो भनेर सर देखाउनु खोजेको। अब यो मेल स्टेरिलिटीलाई हामीले हिजै भनिसक्यौँ, यो चाहिँ एकदमै valuable tool in hybrid seed production, होइन? किनकि हाइब्रिड सिड प्रोडक्सन गर्दाखेरि हामीलाई चाहिँ इमेस्कुलेसन गर्नुपर्ने हुन्छ। मेल स्टेराइल भइदियो भने जेनेटिकली इमेस्कुलेसन भयो, होइन? हामीले कुनै हातले इमेस्कुलेसन गर्नु पनि परेन, कुनै केमिकल युज गर्नु पनि परेन, तपाईँको त्यसलाई जेनेटिक इमेस्कुलेसन भयो, as it renders redundant emasculation भन्छ। अब यसो गरे पछाडि यहाँ हेऱ्यो भने यो पोलेनहरू पहिला रिलिजै हुँदैन, रिलिज भएको पोलेन पनि यो के हो? फङ्सनल छैन। त्यो भएर त्यसले चाहिँ त्यसैमा सेल्फिङ गर्न सक्दैन। त्यसको फिमेल स्टिल के हुन्छ? भाइबल हुन्छ। फिमेल चाहिँ तपाईँको के अरे फङ्सन नर्मल्ली फङ्सन गरिरहेको हुन्छ। त्यो भएर अर्को पोलेन, अर्को चाहिँ न जसलाई मेलको रूपमा युज गरिन्छ, त्यो मेलको पोलेनहरू आएर यहाँ क्रस भयो भने यहाँबाट आउने सिड चाहिँ के हुने भयो? हाइब्रिड सिड हुने भयो। एउटा चाहिँ हाइब्रिड सिड प्रोडक्सनको लागि हामीले युज गर्छौँ भने अर्को चाहिँ introduction of favorable genes in a line or population, होइन? कुनै चाहिँ हामीले जस्तै साइटोप्लाज्मिक मेल स्टेराइल लाइन बनाउनु छ, होइन? अनि त्यस पछाडि आएर फोटो इन्सेन्सिटिभ जिन फोटो सेन्सिटिभ बनाउनु छ। अनि त्यस्तो त्यस्तो केसहरूमा चाहिँ स्पेसल जिनहरूलाई हामीले ट्रान्सफर गर्नको लागि, फेभरेबल जिनहरूलाई चाहिँ कुनै लाइनमा अथवा पपुलेसनमा ट्रान्सफर गर्नको लागि पनि हामीले मेल स्टेरिलिटीलाई युज गर्न सकिन्छ भन्छ। अब यसको टाइप्स भनेर एउटा त फेनोटाइपिक मेल स्टेरिलिटी भन्छ, कज बाई गेमेटोसाइड्स अथवा इन्भाइरोमेन्टल फ्याक्टर। गेमेटोसाइड्स भनेको chemicals that kills the gamete, होइन? त्यो गेमेटोसाइड्स अथवा तपाईँको इन्भाइरोमेन्टल फ्याक्टरले गर्दा हुने भयो। अर्को जेनोटाइपिक मेल स्टेरिलिटी भन्छ। जेनोटाइपिक मेल स्टेरिलिटी भनेको फङ्सनल मेल स्टेरिलिटी, होइन? Pollen is viable but not release and true male sterility पनि भन्छ त्यसलाई। पोलेन भाइबल हुन्छ तर रिलिज नहुने टाइपको पनि हुन्छ, त्यो चाहिँ true male sterility। The pollen sterility अथवा ट्रु मेल स्टेरिलिटी थ्री टाइप्सको हुन्छ। पहिला आइसकेको छ, एउटा जेनेटिक मेल स्टेरिलिटी, अर्को साइटोप्लाज्मिक मेल स्टेरिलिटी, अर्को साइटोप्लाज्मिक जेनेटिक, अलिक केमिकल्ली इन्ड्युस्ड मेल स्टेरिलिटी पनि भन्छौँ हामीले। अब जेनेटिक मेल स्टेरिलिटीमा हिजै हामीले भनिसक्यौँ टिजिएमएस र पिजिएमएस। टिजिएमएस भनेको थर्मोसेन्सिटिभ अथवा temperature sensitive genetic male sterility, PGMS भनेको photoperiod sensitive male sterility है। अब त्यो कसरी यो के हुन्छ भनेर हिजो इक्जाम्पल सहित मैले बताइसकेँ। जेनेटिक मेल स्टेरिलिटीमा चाहिँ अब पछाडि आउँछ अर्को साइटोप्लाज्मिक अनि साइटोप्लाज्मिक जेनेटिक। जेनेटिकमा हिजै भनिसक्यो, स्मल एमएस स्मल एमएस जुन रिसेसिभ जिन छ हो, त्यसको कारणले गर्दाखेरि मेल स्टेराइल गराउँछ। त्यो चाहिँ के हुन्छ, न्युक्लियसमा भएको जिन भयो स्मल एमएस स्मल एमएस, त्यसले मेल स्टेराइल गराउँछ। त्यसलाई चाहिँ male fertile capital MS capital MS लाइनसित cross गरिदिए पछाडि आउने क्यापिटल एमएस स्मल एमएस भनेको चाहिँ के हुन्छ, हाइब्रिड बन्छ होइन। त्यही चाहिँ मैले पढाइसकेको छु। त्यस्तै गरेर साइटोप्लाज्मिक मेल स्टेरिलिटीमा चाहिँ तपाईँको साइटोप्लाज्ममा भएको मेल स्टेराइल गराउने जिन, यो कुनै चाहिँ उसको सेलमा यो चाहिँ न्युक्लियस जिन भयो, यो साइटोप्लाज्ममा चाहिँ भएको फ्याक्टर अथवा साइटोप्लाज्मिक जिनले गर्दा मेल स्टेराइल गराउँछ। यो साइटोप्लाज्मिक मेल स्टेराइल लाइन हुन्छ नि, यो चाहिँ के हो, मेल स्टेराइल भयो, यसलाई हामीले फिमेलको रूपमा युज गऱ्यौँ होइन। अथवा थ्री लाइन सिस्टम भन्दाखेरि हामीले त्यो चाहिँ ए लाइन भयो, female line, seed producing line होइन। अनि त्यस पछाडि आएर अर्को साइटोप्लाज्मिक जेनेटिक र साइटोप्लाज्ममा के फरक छ भन्दा साइटोप्लाज्मिक जेनेटिकमा चाहिँ न्युक्लियर जिनको पनि फङ्सन हुन्छ, त्यो भएर साइटोप्लाज्मिक जेनेटिक भनेको क्या। साइटोप्लाज्ममा साइटोप्लाज्मको मात्रै फङ्सन हुन्छ, यसले मेल स्टेराइल गराउँछ। योबाट आउने हाइब्रिड पनि के हुन्छ, अलवेज मेल स्टेराइल हुन्छ, मेल स्टेराइल, किनकि योसित जुन लाइन क्रस गरिएको छ त्यो क्रस गरेको लाइन चाहिँ जनरल पोलिनेटर लाइन मात्रै हुन्छ, फर्टिलिटी रिस्टोर गर्न सक्ने लाइन हुँदैन। जनरल पोलिनेटर लाइनसँग मात्रै हामीले क्रस गराउँछौँ। तर साइटोप्लाज्मिक जेनेटिकमा चाहिँ के हुन्छ, यो चाहिँ फर्टिलिटी रिस्टोरर भनेको डोमिनेन्ट जिन भएको लाइन हुन्छ हो, त्यो लाइनसित क्रस गरायो भने त्यो न्युक्लियर जिनमा चाहिँ डोमिनेन्ट जिन हुन्छ, तर त्यो न्युक्लियर जिनको क्यापासिटी भनेको यो चाहिँ साइटोप्लाज्ममा भएको जुन मेल स्टेराइल गराउने जिन छ, फ्याक्टर छ, त्यसको इफेक्टलाई पनि नलिफाई अथवा जिरो गराइदिन सक्ने हुन्छ हो। त्यो भएर यो साइटोप्लाज्मिक जेनेटिक मेल स्टेरिलिटीमा चाहिँ जुन हाइब्रिड बन्छ त्यो हाइब्रिड चाहिँ मेल फर्टाइल हुन्छ। त्यो भएर हामीले जुनलाई सिडको रूपमा युज गर्छौँ त्यसमा cytoplasmic genetic male sterility better भयो। तर जुनमा चाहिँ हामीले भेजिटेबलहरू, लिफी भेजिटेबलहरू जुनलाई एफ वानलाई चाहिँ हामीले सिडको रूपमा युज गर्दैनौँ त्यसमा चाहिँ तपाईँको साइटोप्लाज्मिक मेल स्टेरिलिटी मात्रै युज गर्दा पनि हुन्छ होइन। त्यो दुईटा चाहिँ फरक भयो चाहिँ भनिसकेको छु, यो अघि नै त्यही आइसक्यो, यो पनि हिजै मैले पढाइसकेँ, त्यति हो। अर्को सेल्फ इनकम्प्याटेबिलिटी भन्छ, यसको अलि धेरै छ। सेल्फ इनकम्प्याटेबिलिटी भन्ने बित्तिकै हामीलाई थाहा छँदैछ, inability of functional male and female gametes to effect fertilization होइन। मेल र फिमेल ग्यामेट दुइटै फ्लावरमा मेल र फिमेल ग्यामेट्स चाहिँ दुइटै हुँदा हुँदै जब राम्रोसित फर्टिलाइजेसन गर्न सक्दैन होइन, फर्टिलाइजेसन गर्न सक्दैन। मेल फिमेल ग्यामेटहरू राम्रोसित छ होइन, भाइबल छ सबै, तर के हुन्छ यही पोलेनले यसलाई क्रस गर्दाखेरि फर्टिलाइजेसन हुँदैन होइन, डिफ्रेन्ट कारणले गर्दा फर्टिलाइजेसन हुँदैन, किन भनेर म बताउँछु। त्यसलाई चाहिँ हामीले के भन्छौँ, मेल स्टेरिलिटी होइन। Lack of seed set on pollination is called male के अरे सरी सेल्फ इनकम्प्याटेबिलिटी है, मेल स्टेरिलिटी भने मैले। It restricts the self fertilization and inbreeding and foster the cross fertilization अथवा क्रसिङ अथवा आउटब्रिडिङ होइन, क्रस फर्टिलाइजेसन अथवा आउटब्रिडिङ। सेल्फ इन्कम्प्याटेबिलिटीले के गर्छ, जहिले पनि इनब्रिडिङलाई चाहिँ क्लोज गर्ने भयो होइन, इनब्रिडिङ सेल्फ फर्टिलाइजेसन हुन नदिने, रेस्ट्रिक्ट गर्ने भयो। त्यस्तै गरेर आउटब्रिडिङ अथवा क्रस फर्टिलाइजेसनलाई चाहिँ तपाईँको फोस्टर्स गर्ने भयो। त्यो भएर हामीले यसलाई चाहिँ मेनली के गर्छौँ, हाइब्रिड सिड प्रोडक्सनमा जुन इमेस्कुलेसनको काम हुन्छ त्यो कामको लागि चाहिँ हामीले युज गरेका हुन्छौँ। यो चाहिँ specially it is caused by the failure of pollen tube penetration. एउटा त के हुन्छ, यसकै पोलेनले जस्तै यो चाहिँ तपाईँको स्टिग्मा भयो भने failure to the pollen tube to penetrate the stigma, पोलेनहरू हाम्रो यसकै पोलेनहरू छ भने पोलेनहरू यहाँ झऱ्यो भने यसले चाहिँ यहाँ पिनिट्रेट गरेर भित्र जानै सक्दैन क्या पोलेनहरू, पोलेन त ओभरीसम्म पुग्न पर्यो, एउटा फेलियर हुन्छ त्यहाँनिर होइन। अर्को चाहिँ failure of pollen tube growth inside style, यहाँबाट छिरिहाल्यो भने पनि यहाँबाट पोलेन ट्युब ग्रोथ हुन सक्दैन, यहाँबाट फर्दर जान सक्दैन। अर्को inhibition of pollen tube in ovary, अर्को कहिलेकाहीँ तल गएर ओभरीमा पुगिहाल्यो भने पनि यहाँनिर इन्हिबिट हुन्छ हो। त्यो डिफ्रेन्ट मेकानिजम छ, त्यसले गर्दा चाहिँ सेल्फ इनकम्प्याटेबिलिटी हुन्छ। अर्को पेजमा पनि आउँछ, म बताउँछु। It may be advantageous in utilizing hybrid vigor होइन, अथवा जुन हेट्रोसिस एक्सप्लोइट गर्नको लागि हाइब्रिड बनाउनको लागि चाहिँ हामीले युज गर्छौँ। यसमा मेनली के हुन्छ भन्दा multiple allele series control the SI system भन्छ। मल्टिपल एलिल भनेर तपाईँको जस्तै S1 S2 प्रायः हाम्रो दुईवटा एलिल हुन्छ होइन, हामीले के अरे जिनहरूमा तर कुनैमा मल्टिपल एलिल पनि हुन्छ। त्यो मल्टिपल एलिल सिस्टमले चाहिँ यो सेल्फ कुनै कुनै ट्रेटमा मात्रै यो सेल्फ इन्कम्प्याटेबिलिटी चाहिँ तपाईँको कन्ट्रोल गरेको हुन्छ। त्यो मल्टिपल एलिल भनेको चाहिँ S1, S2, S3 होइन, S4 and so अनि धेरै एलिलहरू हुन्छ। त्यो मल्टिपल एलिलहरूले चाहिँ तपाईँको के हुन्छ, सेल्फ इन्कम्प्याटेबिलिटी सिस्टमलाई कन्ट्रोल गरेको हुन्छ। कुनै सिस्टममा चाहिँ तपाईँको यो डोमिनेन्ट टाइपको हुन्छ, कुनैमा चाहिँ को डोमिनेन्ट हुन्छ। पछाडि टाइप मैले पढाउँछु, त्यसमा चाहिँ कुनैमा डोमिनेन्ट हुन्छ, डोमिनेन्ट हुँदाखेरि के हुन्छ अथवा को डोमिनेन्ट हुँदाखेरि कस्तो खालको रिजल्ट हुन्छ आउँछ भन्ने कुराहरू मैले पढाउँछु। अब यो डोमिनेन्ट भयो भने यसमा चाहिँ कस्तो सिस्टम हुन्छ भन्दा डोमिनेन्सी चाहिँ कसरी हुन्छ भन्दा जस्तै S1 छ भने S1ले S2लाई डोमिनेट गर्छ, अनि S2ले S3लाई डोमिनेट गर्छ, S3ले S4लाई डोमिनेट गर्छ, त्यस्तै S4ले S5लाई। त्यो सिस्टममा चाहिँ डोमिनेन्सी हुन्छ हो। त्यो सिस्टममा चाहिँ फर्स्ट एलिलले सेकेन्डलाई डोमिनेट गर्ने, सेकेन्डले थर्डलाई, थर्डले फोर्थलाई, त्यसरी डोमिनेट गर्ने चाहिँ तपाईँको सिस्टम हुन्छ। त्यसरी फङ्सन गरिरहेको हुन्छ। अब मेकानिजम भनेर अघि नै मैले भनिसकेँ, पोलेन स्टिगमा इन्टरेक्सन भनेको pollen tube is prevented from germination। यो स्टिगमा छ भने पोलेनहरू यहाँ पऱ्यो भने पोलेन चाहिँ यहाँनिर जर्मिनेसनै हुन सक्दैन, जर्मिनेसन भएर भित्र छिर्नुपर्ने हो। यहाँबाट के गर्छ, पोलेनहरू जर्मिनेसनै हुँदैन। कहिलेकाहीँ if germinate भइहाल्यो भने from such tube that does not penetrate the stigma, कहिलेकाहीँ जर्मिनेसन यति भइदिन्छ तर यसले यसलाई पिनिट्रेट गर्न सक्दैन। त्यसरी चाहिँ तपाईँको नहुने एउटा मेकानिजम। अर्को mechanism pollen tube style interaction होइन, pollen penetrate the stigma but pollen tube is impeded अथवा डिस्रप्टेड आफ्टर सम टाइम। यहीँ तपाईँको यसरी, सरी, यसरी चाहिँ पोलेन ट्युबहरू चाहिँ तपाईँको पिनिट्रेट त गर्छ, तर यहाँ गएर चाहिँ तपाईँको के हुन्छ, डिस्टर्ब हुन्छ, तपाईँ यहाँ गएर यहाँबाट चाहिँ फर्दर जान सक्दैन। त्यो भनेको पोलेन ट्युब स्टाइल इन्टरेक्सन। अनि अर्को चाहिँ तपाईँको ओभरी होला, पोलेन ट्युब ओभुल इन्टरेक्सन भनेको inhibition of pollen tube in ovary। यहाँबाट जान्छ ओभरी त यहाँ हुन्छ, यो यहाँबाट यहाँसम्म गयो भने ओभरीभित्र छिर्न सक्दैन क्या। कहिलेकाहीँ ओभरीभित्र छिरिहाल्यो भने पिनिट्रेट अलिकति छिरिहाल्यो भने पनि के हुन्छ, embryo degenerates at the early stage of development, fertilization नहुँदै यो चाहिँ के हुन्छ, डिजेनेरेट हुन्छ हो। त्यो खालको चाहिँ मेकानिजम, तिनवटा मेकानिजम। एउटा चाहिँ पोलेन स्टिगमा इन्टरेक्सन, स्टिगमाबाटै तपाईँको जर्मिनेसन हुन नसक्ने, जर्मिनेसन भइहाल्यो भने पनि फर्दर पिनिट्रेट गरेर पिनिट्रेट भइहाल्यो भने पनि तपाईँको फर्दर ग्रोथ हुन सक्दैन। त्यस्तै गरेर पोलेन ट्युब स्टाइल इन्टरेक्सन, यहाँ पिनिट्रेट भइहाल्यो भने पनि यो छिचलेर जान सक्दैन। अनि पोलेन ट्युब ओभुल इन्टरेक्सन, ओभुलसम्म पुग्छ तर यहाँबाट पिनिट्रेट गर्न सक्दैन, अथवा पिनिट्रेट गरिहाल्यो भने पनि अर्ली स्टेज अफ डेभलपमेन्टमा चाहिँ के हुन्छ, डिजेनेरेट हुन्छ। त्यो तिन खालको चाहिँ तपाईँको मेकानिजमले गर्दा के हुन्छ, सेल्फ इन्कम्प्याटेबिलिटी, एउटै पोलेन एउटै प्लान्टमा भएको जुन मेल पार्ट्सहरू छ अथवा पोलेनहरू छ, त्यो पोलेन चाहिँ फिमेलसम्म अथवा ओभरीभित्र गएर फर्टिलाइजेसन गर्न सक्दैन होइन, जाइगोट बनाएर फर्टिलाइजेसन गर्न सक्दैन। त्यसले गर्दा चाहिँ के हुन्छ, हामीले क्रस पोलिनेसन इन्फोर्स गर्छ त्यसले गर्दाखेरि। अब अकुरेन्स अफ सेल्फ इन्कम्प्याटेबिलिटी भनेर इन्भाइरोमेन्टल स्ट्रेसको कारणले गर्दा होइन, स्ट्रेस हुन्छ। त्यस्तै गरेर इनब्रिडिङ डिप्रेसन अनि several forms of male and female sterility and post germinative abortion भन्छ, थाहै छैन। अर्को चाहिँ रिलिभियन्स अफ सेल्फ इन्कम्प्याटेबिलिटी भनेर एउटा त हामीले प्रिभेन्ट सेल्फ पोलिनेसन प्रिभेन्स गर्न सक्यौँ, जसले गर्दा हामीले हाइब्रिड बनाउँछौँ। त्यसले गर्दा के हुन्छ, development of hybrid varieties and hybrid seed production। त्यस्तै गरेर cross pollination of vegetatively propagated self incompatible clones होइन, भेजिटेटिभली प्रोपागेटेड क्रपहरूको चाहिँ तपाईँको सेल्फ इन्कम्प्याटिबल क्लोन्सहरूमा चाहिँ क्रस पोलिनेसन गराउन सकिन्छ। त्यस्तै गरेर cross pollination of self incompatible fruit trees, anyway जे जेमा गराए पनि तपाईँको योबाट चाहिँ के हुन्छ, दुइटाको जिन कम्बाइन भएर हाइब्रिड टाइपको चाहिँ बन्ने भयो। अब hybrid seed production by using self incompatibility भनेर मैले हिजै दुईवटा मेथड भने, एउटा चाहिँ टु सेल्फ इन्कम्प्याटिबल एबिएबी छ भने दुइटै इन्कम्प्याटिबल लाइनलाई अल्टरनेटिभ रोप्ने, यसले यसलाई, यसले यसलाई क्रस हुन्छ, यसले यसलाई, यसले यसलाई क्रस हुन्छ, दुइटै लाइनबाट आएको के हुन्छ, हाइब्रिड हुने भयो, हाइब्रिड सिड हुने भयो। त्यस्तै अर्कोमा चाहिँ एउटा सेल्फ इन्कम्प्याटिबल लाइनलाई चाहिँ तपाईँको सेल्फ कम्प्याटिबल लाइनको चाहिँ बिचमा रोप्ने होइन, सेल्फ इन्कम्प्याटिबल र क्रस कम्प्याटिबल भनेको जुन नर्मल लाइन हुन्छ त्यसलाई रोप्दाखेरि सेल्फ इन्कम्प्याटिबलबाट आउने चाहिँ हाइब्रिड हुन्छ। त्यो नर्मल क्रस कम्प्याटिबल होइन, सेल्फ पनि हुन्छ क्रस पनि हुने कम्प्याटिबल छ भने त्यो लाइनबाट आउने चाहिँ हाइब्रिड हुँदैन। योबाट आउनेलाई मात्रै हामीले के भन्छौँ, हाइब्रिड हुन्छ। त्यसरी टु मेथड्स हुन्छ हाइब्रिड सिड प्रोडक्सनको लागि। अझै पनि मैले भन्दैछु, सो के अरे सेल्फ इन्कम्प्याटेबिलिटी र मेल स्टेरिलिटीलाई हाइब्रिड सिड प्रोडक्सनमा कसरी युज गर्छौ भन्यो भने यही दुईवटा मेथड देखाइदिने हो। मेल स्टेरिलिटीमा चाहिँ जेनेटिकमा त small MS small MS into capital MS small M capital एमएसबाट cross भएर क्यापिटल एमएस स्मल एमएस आएको त्यो फेनोमेना देखाइदिनु पर्यो होइन। अनि साइटोप्लाज्मिकमा पछाडि गएर अनि साइटोप्लाज्मिक जेनेटिकमा त्यस्तै खालको फिगर छ, स्पेसल्ली त्यो अलिकति थ्योरी लेखेर फिगर देखायो भनेको हो। त्यस्तै गरेर hybrid seed production by using self इन्कम्प्याटिबिलिटीमा हिजो मैले दुईवटा बनाएको थिएँ नि फिगर सहित, self incompatible but cross compatible line अथवा self incompatible line maybe interplanted with the cross compatible line भनेर त्यो दुईवटा पछि प्र्याक्टिकलमा पनि म मेन्टेन गरेर लगाउँछु यो। त्यो दुईवटा चाहिँ तपाईँको प्र्याक्टिकलमा अथवा थ्योरीमा पनि सोधिराखेको हुन्छ, त्यसरी लेख्ने हो। ए थ्योरी चाहिँ पाए त्यही लेखेको हुन्छ। How do you के अरे यो सेल्फ इन्कम्प्याटिबिलिटी र मेल स्टेरिलिटी युज गरेर कसरी हाइब्रिड बनाउँछौ भनेर सोध्यो भने जनरल त्यो न्युमेरिकल टाइपको क्वेसन हो होइन, त्यसलाई सरर बनाइदियो भने फुल मार्क्स आउँछ। त्यो भएर यो चाहिँ मेल स्टेरिलिटी तिन टाइपको हुन्छ। तिन टाइपकोमा चाहिँ यो जेनेटिक मेल स्टेरिलिटीबाट यसरी यसरी क्रस गरेर बनाइन्छ भनेर क्रस देखाइदिने, अनि साइटोप्लाज्मिक मेल स्टेरिलिटीबाट पनि साइटोप्लाज्मिक मेल स्टेरिलिटीबाट यसरी गर्न सकिन्छ, साइटोप्लाज्मिक जेनेटिकबाट यसरी गर्न सकिन्छ। त्यस्तै गरेर तपाईँको सेल्फ इन्कम्प्याटिबिलिटीबाट चाहिँ यस्तो यस्तो दुईवटा मेथड हुन्छ, यसरी गर्न सकिन्छ भनेर देखाइदियो भने त्यो चाहिँ अलिकति न्युमेरिकल टाइपको क्वेसन हुन्छ, कहिलेकाहीँ आइरहेको हुन्छ अगाडि पुरानो क्वेसन हेऱ्यो भने। अब ओभरकमिङ सेल्फ इन्कम्प्याटेबिलिटी हुन्छ। हामीलाई चाहिँ अब हाम्रो हाइब्रिड सिड प्रोडक्सन गर्नको लागि पो सेल्फ इन्कम्प्याटेबिलिटी त बेटर भयो होइन, तर हामीलाई चाहिँ सेल्फ इन्कम्प्याटेबिलिटी बेटर भयो, तर हाम्रो seed production actually commercial cultivation गर्ने ठाउँमा त सेल्फ इन्कम्प्याटेबिलिटीले गर्दा त के हुन्छ, सेल्फ पोलिनेटेड क्रपहरूमा त सिडै लाग्दैन होइन, सिडै आउँदैन। सेल्फ पोलिनेटेड क्रपहरूमा तपाईँको सिड लाग्दैन, सितिमिति सेल्फ पोलिनेटेड क्रपमा क्रस हुन पनि गाह्रो हुन्छ, म्यानुअली गराउनुपर्छ अरू डिफ्रेन्ट कारणले गर्दा। त्यो भएर चाहिँ तपाईँको त्यस्तो ठाउँमा चाहिँ हामीले कहिलेकाहीँ के गर्छौँ, सेल्फ इन्कम्प्याटेबिलिटी हटाउनको लागि प्रोडक्सनको लागि चाहिँ बड पोलिनेसन भन्छ, मेच्योर पोलेन र इमेच्योर स्टिगमा होइन, त्यसलाई क्रस गराइदियो भने पनि सेल्फ पोलिनेसन चाहिँ के अरे सेल्फ इन्कम्प्याटेबिलिटी हटाउन सकिन्छ। त्यस्तै गरेर डिलेड पोलिनेसन अथवा इन सिजन पोलिनेसन, फ्लावरिङको इन सिजनमा चाहिँ तपाईँको सेल्फ इन्कम्प्याटेबिलिटी हटिसकेको हुन्छ। हो त्यो बड पोलिनेसन अर्ली अथवा इन सिजनमा गरिदियो भने बिचमा चाहिँ मेजर के हुन्छ, इन्कम्प्याटिबल हुन्छ, तर अर्ली र अलि ढिलो गर्दाखेरि चाहिँ के हुन्छ, फेरि त्यसैमा कम्प्याटिबल हुनसक्छ। त्यस्तै गरेर ग्राफ्टिङ भन्छ, एउटा साइन र root stocks of compatible genotype होइन, त्यसरी हामीले ग्राफ्टिङ गरेर पनि फ्रुट ट्रिजहरूमा तिनीहरूमा गर्न सक्छौँ। अर्को सर्जिकल मेथड भन्छ, रिमुभल अफ स्टोमेटिक सर्फेस, जहाँ स्टिगमाको यहाँबाट चाहिँ तल पिनिट्रेटै गर्दैन भन्यो भने यो सर्फेस हटाइदियो भने अब यो कमर्सियल प्रोडक्सनमा त त्यति तपाईँको इफेक्टिभ हुँदैन, तर कुनै रिसर्च पर्पोजको लागि हामीले यो चाहिँ गर्न सक्छौँ। रिमुभल अफ स्टिमेटिक सर्फेस भन्छ नि, माथिको स्टिगमेटिक सर्फेस, यो चाहिँ सानो उसले हटाइदियो भने त्यहाँबाट चाहिँ पोलेनहरू छिरेर जान सक्छ। त्यस्तै गरेर high temperature exposure of pistil up to 60 डिग्रीमा चाहिँ एक्सपोजर गरिदियो भने त्यसले पनि सेल्फ इन्कम्प्याटेबिलिटी हटाइदिन्छ। त्यस्तै गरेर हाई ह्युमिडिटी होइन, enclosing of inflorescence within the suitable bag, plastic ब्याग्सहरूमा तपाईँको त्यो सर्टेन पोलिनेसनको टाइममा चाहिँ हामीले त्यसरी ट्रिटमेन्ट गरिदियो भने ह्युमिडिटी बढाइदियो त्यसमा भने चाहिँ के हुन्छ, त्यसले पनि सेल्फ इन्कम्प्याटेबिलिटी हटाइदिन्छ। त्यस्तै गरेर irradiation of styles or pollens by X-ray अथवा गामा रेले ट्रिटमेन्ट गर्ने। त्यस्तै गरेर डिफ्रेन्ट ग्रोथ सब्सटेन्सेस अथवा केमिकलको डिफ्रेन्ट कन्सन्ट्रेसनले त्यसलाई स्प्रे गर्ने, ट्रिटमेन्ट गर्ने होइन। त्यस्तै गरेर changing the atmospheric condition, CO2 concentration बढाइदिने त्यो फ्लावरिङ भएको एरियातिर। अनि त्यस्तै गरेर युज अफ किचन सल्ट्स भन्छ, 5 to 10% NaCl kitchen सल्ट्सलाई चाहिँ हामीले 3 to 5 days त्यो फ्लावरिङ हुने टाइमको त्यो टाइममा चाहिँ स्प्रे गरिदियो भने। अनि त्यस्तै गरेर अर्को डबल पोलिनेसन हुन्छ, pollinate by mixing incompatible and self compatible पोलेन्सहरू सबैलाई मिक्स गरेर चाहिँ ह्यान्ड पोलिनेसन गरिदियो भने पनि के हुन्छ, सेल्फ पोलिनेसन चाहिँ ओभरकम गर्न सकिन्छ है।
कि अर्ली गर्न पर्यो कि लेट पोलिनेसन गर्न पर्यो होइन। कहिलेकाहीँ साइन र रुट स्टक्सहरू डिफ्रेन्ट कम्प्याटिबल लाइनको त्यसरी ग्राफ्टिङ गरेर अथवा सर्जिकल मेथडबाट तपाईँको स्टिगमामा भएको त्यो सर्फेसलाई हटाइदिने, हाई तपाईँको टेम्परेचरमा एक्सपोज गरेर अथवा हाई ह्युमिडिटी क्रिएट गरेर, अनि कहिलेकाहीँ एक्सरे गामा रेहरूले ट्रिटमेन्ट गरेर होइन, कहिलेकाहीँ चाहिँ कुनै ग्रोथ सब्सटेन्सेस अथवा केमिकलहरूले चाहिँ को युजबाट ट्रिटमेन्ट गर्ने, त्यस्तै गरेर तपाईँको CO2 concentration त्यो टाइममा बढाइदिने त्यो एरियामा होइन, त्यस्तै गरेर एनएसिएलले स्प्रे गर्ने होइन, डबल पोलिनेसन भनेको सबै पोलिनहरू मिक्स गरेर चाहिँ ह्यान्ड पोलिनेसन गराउने। त्यो गर्यो भने सेल्फ इन्कम्प्याटेबिलिटी चाहिँ रिमुभ गर्ने जनरल मेथड्सहरू हो। अब कुन क्रपमा कुन चाहिँ एप्लाई गर्ने, कुन फिजिबल छ, सबै भने जस्तो हुँदैन। कुनै रिसर्च पर्पजको लागि गर्न सकिन्छ, कुनै चाहिँ कमर्सियल कल्टिभेसनको लागि पनि युज गर्न सकिन्छ। यो मध्ये त्यसरी हामीले कुन चाहिँ कुनमा इफेक्टिभ हुन्छ त्यो चाहिँ सेलेक्सन गरेर त्यसलाई चाहिँ युज गर्न सकिन्छ। सबै मेथड सबैमा इफेक्टिभ नहुन पनि सक्छ, त्यो चाहिँ इन जनरल। अब टाइप्स अफ सेल्फ इन्कम्प्याटेबिलिटी भनेको छ, एउटा हेटेरोमर्फिक भन्छ, अर्को होमोमर्फिक भन्छ होइन। हेटेरोमर्फिक भनेको हेटेरोमर्फिजम भनेर टर्मिनोलोजी सेकेन्ड पोलिनेसनहरू पढ्दाखेरि पनि त्यहाँ टर्मिनोलोजी आएको थियो फ्लावरको टर्मिनोलोजीमा। हेटेरोमर्फिजम भन्ने बित्तिकै डिफ्रेन्ट लेन्थ अफ होइन तपाईँको जुन मर्फोलोजीसित एसोसिएट क्या, डिफ्रेन्ट लेन्थ अफ मेल र फिमेल पार्टको चाहिँ लेन्थमा डिफ्रेन्ट भएर त्यसले गर्दा चाहिँ तपाईँको जुन पोलिनेसन नर्मल पोलिनेसन हुँदैन नि, नर्मल पोलिनेसन, त्यसलाई चाहिँ हामीले हेटेरोमर्फिक सेल्फ इन्कम्प्याटेबिलिटी भन्छ। Occurs due to the flower morphology होइन, associated with differences in positioning and shape of the flower part. Positioning कहाँनिर छ अनि त्यसको सेप कस्तो छ। जस्तै हामीले पिन र थम फ्लावरको कुरा गरेका थियौँ। पिन फ्लावर भनेको चाहिँ तपाईँको long style and short stamen, यहाँ हेऱ्यो भने लङ स्टाइल होइन अनि स्टामिन सर्ट छ, यस्तो भने यसले सेल्फिङ हुने कुरो भएन होइन, सेल्फिङ हुनलाई। त्यस्तै गरेर थम फ्लावरको पनि के हुन्छ, लङ स्टामिन्स अनि त्यस पछाडि आएर सर्ट स्टाइल हुन्छ, सर्ट स्टाइल लङ स्टामिन हुन्छ, ठ्याक्कै पिन फ्लावरको अपोजिट हुन्छ। त्यस्तो भयो भने नर्मल्ली के हुन्छ, पोलिनेसन हुन सक्दैन होइन। Pin and thumb flowers are produced in different plants. फेरि एउटा प्लान्टमा पिन फ्लावर छ भने अर्को प्लान्टमा थम फ्लावर हुन्छ, एउटै प्लान्टले प्रड्युस गर्न सक्दैन। They are produced in different plants. The only compatible mating is between pin and thumb flower. Different प्लान्टमा हुन्छ, यो एउटा प्लान्टमा पिन फ्लावर हुन्छ, अर्कोमा चाहिँ थम फ्लावर हुन्छ। यो पिन फिमेल भएर थम मेल भएर अथवा थम फिमेल भएर पिन चाहिँ मेल भएर त्यसरी मात्रै तपाईँको क्रसिङ हुन्छ, त्यसरी मात्रै चाहिँ कम्प्याटिबल हुन्छ। पिन र पिन फ्लावर, थम र थम फ्लावर, पिन र पिन भनेको एउटै प्लान्टमा हुने भयो त्यो, र थम र थम भनेको पनि एउटै प्लान्टमा हुने भयो, त्यो दुईटा चाहिँ के हुन्छ, कम्प्याटिबल हुँदैन। The character govern by the single locus S भनेको जनरली जुन एस भन्ने एलिलले अथवा जिनले कन्ट्रोल गरेको चाहिँ हुन्छ। तपाईँको क्यापिटल एसएस भयो भने यो नर्मल खालको फ्लावर भयो होइन। अर्को क्यापिटल एस स्मल एस छ भने त्यो चाहिँ थम फ्लावर भन्छ त्यसलाई, यो नर्मल भयो, यो थम। अनि स्मल एसएस भनेको चाहिँ पिन फ्लावर, पिन है, यसले चाहिँ पिन बनाउँछ। होमोजाइगोट रिसेसिभ भनेको पिन फ्लावर हुन्छ। अनि heterozygote capital S small S भनेको थम फ्लावर हुन्छ। अनि क्यापिटल एसएस भनेको चाहिँ के हुन्छ, नर्मल फ्लावर हुन्छ। त्यो भएर यहाँ के अरे टेबलमा हेऱ्यो भने पिन र pin small S pin pin भनेको स्मल एसएस स्मल एसएस, यो फुल्ली इन्कम्प्याटिबल, त्यो चाहिँ कम्प्याटिबलै हुँदैन। अनि त्यस्तै गरेर थम भनेको capital S small S capital S small S, यो भए पनि के हुन्छ, फुल्ली इन्कम्प्याटिबल। तर पिन र थम अथवा थम र पिन, पिन र thumb small SS capital S small S बनाउँदाखेरि योबाट आउने चाहिँ capital S small S small SS 1:1 को रेसियोमा आउँछ। त्यो भनेको 1:1 को थम र पिन फ्लावर आउँछ। त्यस्तै गरेर तपाईँको थम र पिनलाई क्रस गर्यो भने जुनलाई मेल र फिमेल बनाए पनि यो चाहिँ के हुन्छ, 1:1 को रेसियोमा चाहिँ थम र पिन फ्लावर आउँछ भन्छ। त्यो भएर कम्प्याटिबल मेटिङ भनेको ओन्ली पिन एन्ड थम अथवा thumb and pin flower, same flower pin pin अथवा thumb thumb flower not compatible होइन, त्यो चाहिँ इन्कम्प्याटिबल हुन्छ, त्यो मेटिङ चाहिँ इन्कम्प्याटिबल हुन्छ भनेको यो चाहिँ हेटेरोमर्फिक होइन, डिफ्रेन्ट मर्फोलोजीसित एसोसिएटेड, डिफ्रेन्सेस इन मर्फोलोजीसित डिफ्रेन्सेस भएर चाहिँ तपाईँको हुने।
भन्न खोजेको तपाईँको फ्लावरको पोजिसन कहाँ छ र त्यस तपाईँको फ्लावरको सेप कस्तो छ, लेन्थ कस्तो छ, त्यसको बेसिसमा चाहिँ क्याटेगोराइज गरेको हेटेरोमर्फिक पिन र थम फ्लावर। अर्को चाहिँ होमोमर्फिक भन्छ। Homomorphic occurs due to the genotype of either plant or pollen, होइन, पोलेनको ग्यामेटको। होमोमर्फिक सिस्टममा चाहिँ आइदर प्लान्ट अथवा पोलेनले गर्दा चाहिँ, पोलेनको जेनोटाइपले गर्दा चाहिँ तपाईँ के हुन्छ, सेल्फ इन्कम्प्याटिबल बनाउँछ। फर्स्टमा चाहिँ यसमा ग्यामेटोफाइटिक र अनि स्पोरोफाइटिक भन्छ। ग्यामेटोफाइटिक र स्पोरोफाइटिक सेल्फ इन्कम्प्याटेबिलिटी म बताउँछु। ग्यामेटोफाइटिकमा कस्तो हुन्छ भन्दाखेरि the incompatibility reaction of pollen is determined by its own genotype, होइन, own genotype not by the genotype of plant. भनेको जुन पोलेनको जेनोटाइपले चाहिँ डिटरमाइन गर्छ भन्छ। सेल्फ इन्कम्प्याटेबिलिटीमा त्यसमा पोलेनको जेनोटाइप अथवा प्लान्टको जेनोटाइप हुन्छ, यसमा पोलेनको जेनोटाइपले डिटरमाइन गर्छ। अर्को स्पोरोफाइटिकमा चाहिँ के हुन्छ, प्लान्टको जेनोटाइपले डिटरमाइन गर्छ। यसमा चाहिँ तपाईँको प्लान्टको जेनोटाइपले डिटरमाइन गर्छ। अब म हेर्छु, the incompatibility reaction of pollen is determined by its own genotype, भनेको पोलेनको genotype, not by the genotype of plant on which it is produced. यसमा मेनली के हुन्छ, S allele show the codominance, जुन हामीले S1 S2 S3 होइन, मल्टिपल के अरे मल्टिपल एलिलले चाहिँ कन्ट्रोल गरे भन्थ्यौँ, हो त्यो चाहिँ के हुन्छ, कोडोमिनेन्स भन्छ। दुइटै इक्वली एक्सप्रेस हुन्छ। कोडोमिनेन्स भनेको तपाईँको दुइटै एक्सप्रेस हुने, फुल्ली एक्सप्रेस हुने, त्यसलाई हामीले कोडोमिनेन्ट भन्छौँ होइन। दुइटै एलिल चाहिँ फुल्ली एक्सप्रेस भयो भने त्यो कोडोमिनेन्ट भयो। त्यो चाहिँ के हुन्छ, यसमा चाहिँ कोडोमिनेन्ट सिस्टम हुन्छ पाइनएप्पल रायरमा एक्जाम्पल। अब यस्तो हुँदाखेरि जस्तै यो चाहिँ all pollen grains produced by S1 S2 plant होइन, अनि त्यस पछाडि आएर जेनोटाइप अफ पिस्टिल्स र पोलेन S1 S2 प्लान्ट्सले चाहिँ तपाईँको प्रड्युस गरेको पोलेनहरू, पोलेन ग्रेन्सहरू भए, अनि पोलेन ग्रेन्सको चाहिँ तपाईँको सेम पोलेन ग्रेन्सको चाहिँ सेम जेनोटाइप छ होइन, S1 S2 S1 S2 S1 S2। अब जेनोटाइप अफ पिस्टिलको चाहिँ तपाईँको कस्तो हुन्छ भन्दा सेम एलिल भयो भने त्यो जहिले पनि इन्कम्प्याटिबल हुन्छ। यहाँ S1 S2, यो S1 S2, sorry S1 S2 S1 S2 त्यो भयो भने इन्कम्प्याटिबल हुन्छ हो। अनि त्यस पछाडि आएर यहाँ S1 S2, यहाँ S1 र S3 छ, एउटा S1 चाहिँ सेम छ होइन, S1 चाहिँ सेम छ, त्यो भएर त्यो चाहिँ इन्कम्प्याटिबल हुन्छ। S2 चाहिँ के छ, S2 चाहिँ के छ, फरक छ, S2 चाहिँ योभन्दा फरक छ, त्यो भएर त्यो S2 र यो चाहिँ के हुन्छ, फेरि कम्प्याटिबल हुन्छ। त्यो भएर फर्स्टमा S1 S2 S1 S2 cross हुँदाखेरि फुल्ली इन्कम्प्याटिबल, यसले केही पनि प्रोजेनी दिँदैन। अनि सेकेन्डमा तपाईँको S1, यो S1सित यो क्रस हुँदाखेरि फुल्ली इन्कम्प्याटिबल, के अरे इन्कम्प्याटिबल भयो। S2 चाहिँ योसित क्रस हुँदाखेरि कम्प्याटिबल हुन्छ, त्यो भएर S1 S2 S2 S3, S1 S2 अनि S2 S3 छ नि, दुईटा चाहिँ तपाईँको के हुन्छ, 50% चाहिँ कम्प्याटिबल हुन्छ, 50% चाहिँ इन्कम्प्याटिबल हुन्छ। किनकि S2 त यो S1ले त्यसलाई डोमिनेट गरेको हुँदैन, S2 चाहिँ को डोमिनेट भएको कारणले गर्दा S2 चाहिँ फुल्ली एक्सप्रेस भएको हुन्छ होइन, S2 जहिले पनि फुल्ली एक्सप्रेस भएको हुन्छ। त्यस्तै गरेर यहाँ तेस्रोमा हेऱ्यो भने S1 S2 S3 S4 दुइटै फरक छ। त्यस्तो कन्डिसनमा चाहिँ S1 S3 S1 S4 होइन, यो दुईटा बन्यो। फेरि S2बाट चाहिँ S2 S3 S2 S4, तपाईँको यो चाहिँ के हुन्छ, फुल्ली कम्प्याटिबल मेटिङ हुन्छ, फुल्ली कम्प्याटिबल मेटिङ भन्छ। यसरी चाहिँ तपाईँको यो सिस्टमलाई, हजुर
सर यो एकपटक फेरि एक्सप्लेन गरिदिनु न, कस्तो कन्फ्युजन भयो।
ल म अर्को नि पढाउँछु अनि फेरि एक्सप्लेन गरिदिन्छु है। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो सिस्टम चाहिँ यो एउटा चाहिँ के हुन्छ भन्दाखेरि कोडोमिनेन्ट भन्छ नि, त्यो कोडोमिनेन्ट भनेर सम्झिन पर्यो, नो डोमिनेन्सी। हामीले सुरुमा पढाउँदाखेरि मैले S1ले S2लाई डोमिनेट गर्छ होइन, त्यो सिस्टम चाहिँ, अनि S2ले S3लाई गर्छ भन्थ्यौँ नि। डोमिनेन्सीमा चाहिँ त्यस्तो हुन्छ, तर तपाईँको गेमेटोफाइटिक सिस्टममा चाहिँ डोमिनेन्सी हुँदैन एउटा कुरो होइन। डोमिनेन्सी नहुने पनि भएपछि एस एलिल पनि अथवा S2 allele सबै तपाईँको के हुन्छ, इन्डिभिजुअली 100% एक्सप्रेस हुनसक्छ होइन। त्यो भएर तपाईँको यो पोलेनको जेनोटाइप होइन, यो पोलेनको जेनोटाइप प्लान्टले प्रड्युस गरेको पोलेनको जेनोटाइप, यो पोलेन भयो, यो चाहिँ तपाईँको पिस्टिल भयो।
पोलेन र पिस्टिल भयो भनेको फिमेलको भयो, यो मेलको भयो, यो फिमेलको जेनोटाइप। जहिले पनि मेल र फिमेलको जेनोटाइप सेम हुँदाखेरि चाहिँ कम्प्याटिबल हुँदैन हो। सेम जेनोटाइप भयो भने कम्प्याटिबल हुँदैन, डिफ्रेन्ट जेनोटाइप हुँदा चाहिँ तपाईँको कम्प्याटिबल हुन्छ भन्छ। सेम जेनोटाइप हुँदाखेरि S1 र S1, S2 र S2 दुइटै सेम छ, त्यो भएर यो चाहिँ के हुन्छ, कम्प्याटिबल हुँदैन। त्यो चाहिँ कम्प्याटिबल त्यसरी सम्झिनु पऱ्यो, त्यो चाहिँ कम्प्याटिबल हुँदैन। अनि त्यस्तै गरेर तपाईँको यहाँ 50% चाहिँ सेम छ भनेको S1 allele चाहिँ सेम छ, त्यो भएर यो S1ले चाहिँ योसित कम्प्याटिबल हुँदैन, तर S2 allele चाहिँ यो दुइटैभन्दा डिफ्रेन्ट छ क्या। त्यस्तो कन्डिसनमा चाहिँ के हुन्छ, यो कम्प्याटिबल हुन्छ। त्यो भएर योबाट आउने product S1 S2 S3 S2 S3 S1 S2 अथवा S2 S3 यो चाहिँ कम्प्याटिबल भयो, हाफ 50% कम्प्याटिबल मेटिङ भयो। अनि यतापट्टि चाहिँ यो S1 S2 यहाँ S3 S4 छ, छुट्टा छुट्टै छ, त्यस्तो कन्डिसनमा चाहिँ फुल्ली कम्प्याटिबल हुन्छ। S1 S3 अथवा तपाईँको S1 S3 S1 S4 पनि हुन्छ, S2 S3 S2 S4 पनि भएर यसरी अर्को यस्तो खालको चाहिँ तपाईँको कम्प्याटिबल मेटिङ हुन्छ भन्छ। यो चाहिँ होमोमर्फिक सिस्टममा म फेरि पढाउँछु अनि फेरि रिपिट गरिदिउँला। अर्को स्पोरोफाइटिक सिस्टममा चाहिँ के हुन्छ, the incompatibility reaction of pollen is govern by the genotype of plant on which the pollen के अरे on which the pollen is produce and not the genotype of the pollen. प्लान्टको जेनोटाइपले determine गरे हुन्छ भन्छ। त्यो प्लान्टको जेनोटाइप चाहिँ S1 S2 S1 S2 S1 S2 छ होइन। पोलेन त एउटै प्लान्टबाट आउने भएको कारणले गर्दा सेम भयो, एउटै प्लान्ट अथवा एउटै ऊबाट आउने कारणले गर्दा। अनि त्यस पछाडि आएर तपाईँको पिस्टिल चाहिँ छुट्टा छुट्टै फ्लावरको चाहिँ पिस्टिलको जेनोटाइप चाहिँ फरक रहेछ। सपोज पिस्टिलको फरक S1 S2 छ, S1 S3 S3 S4। अब यो सिस्टम चाहिँ के भनेको छ, S allele so co dominance in manner of S1ले S2लाई dominate गर्ने, S2ले S3लाई, S3ले S4लाई भनेको हो। त्यो भएर यसमा चाहिँ के हुन्छ, S1 र S2 अहिलेको जस्तै हो, S1 र S2 fully same हुँदा 100% इन्कम्प्याटिबल हुन्छ हो। सेम हुँदाखेरि के हुन्छ, 100% इन्कम्प्याटिबल हुन्छ। अब यहाँ S1 चाहिँ सेम थियो, S2 चाहिँ डिफ्रेन्ट थियो, यहाँ पनि 100% इन्कम्प्याटिबल भनेको छ। किन भन्दाखेरि यो S1ले चाहिँ यो S2लाई के गर्दै हुन्छ, डोमिनेट गरे हुन्छ। यो S2 भनेको पनि यहाँ S1 जस्तै भनेर सम्झिनु पऱ्यो क्या। त्यो कारणले गर्दा यो दुईटाको बिचमा चाहिँ कम्प्याटिबल मेटिङ हुँदैन हो। S1ले S2लाई पनि डोमिनेट गरे हुन्छ, S1ले S2लाई डोमिनेट गर्ने हो कि S3सित होइन, S1ले योभन्दा जस्ट पछाडिकोलाई डोमिनेट गर्छ, S2ले योभन्दा जस्ट पछाडिकोलाई डोमिनेट गर्छ क्या। त्यो भएर यो चाहिँ डोमिनेट गर्ने कारणले गर्दा जस्ट पछाडिको S2 भयो, यसलाई डोमिनेट गर्ने कारणले गर्दाखेरि यो पनि फुल्ली इन्कम्प्याटिबल मेटिङ हुन्छ। अब यतापट्टि गयो भने S1 S2 S3 S4 छ, यस्तो कन्डिसनमा चाहिँ S1ले तपाईँको S3 र S4 different allele हुने बित्तिकै केही फरक पर्दैन। यो S1 यो पनि S1 भन्नुको मतलब S2 लेखे पनि यो पनि कम्प्याटिबल हुन्छ, यो पनि कम्प्याटिबल हुन्छ। यहाँ चाहिँ डिफ्रेन्ट एलिल हुन पर्यो। त्यो भयो भने जस्तै S1 S2 यो दुईटा क्रस गर्दा इन्कम्प्याटिबल, दोस्रो पनि फुल्ली इन्कम्प्याटिबल, अनि लास्टमा चाहिँ S1 S3 S1 S4 S2 S3 S1 S4, त्यसरी चाहिँ कम्प्याटिबल मेटिङ हुन्छ। त्यो चाहिँ कोडोमिनेन्टको कारणले गर्दा भन्छ है। बुझिन्छ? अलिक कन्फ्युजन छ है। होमोमर्फिकमा चाहिँ कोडो के अरे डोमिनेन्स हुन्छ होइन, के अरे डोमिनेन्स हुँदैन, कोडोमिनेन्स हुन्छ। हेटेरोमर्फिक स्पर के अरे होमोमर्फिकको के अरे गेमेटोफाइटिकमा, अनि होमोमर्फिकको स्पोरोफाइटिकमा चाहिँ के हुन्छ, allele show dominance, S allele show dominance in the manner of S1ले S2लाई, S1 के अरे S2ले S3लाई, त्यसरी चाहिँ डोमिनेन्सी गरे हुन्छ।
सर यो लास्टवाला लास्टको के S1 S2 र S3 S4 को क्रस एकचोटि फेरि भन्नु त।
एउटा डिफ्रेन्ट एलिल भएपछि तिमीले अरू केही हेर्नै परेन, डिफ्रेन्ट दुइटै एलिल कम्प्लिटली डिफ्रेन्ट छ भने त्यो 100% चाहिँ के हुन्छ, कम्प्याटिबल हुन्छ भन्छ हो। अनि यहाँ चाहिँ यो पनि डिफ्रेन्ट एलिल थियो, यो कम्प्याटिबल हुन नपर्ने के अरे हुन पर्ने अगाडिको जस्तै गरेर, तर यसमा चाहिँ S1ले S2लाई चाहिँ डोमिनेट गर्दै हुन्छ क्या। S1ले लगातार डोमिनेट गरे हुन्छ होइन, यसले डोमिनेट गरे पनि यो सेम हो क्या, सेम भएपछि योसित योभन्दा त सेम हो, डिफ्रेन्ट भयो, यो डिफ्रेन्ट हुने बित्तिकै सेम भए पनि डिफ्रेन्ट भए पनि योसित कम्प्याटिबल हुन्छ। अनि यो चाहिँ के छ, यो चाहिँ तपाईँको S1 चाहिँ सेम भयो, यो चाहिँ डिफ्रेन्ट थियो, तर S1ले यसलाई डोमिनेट गरिदिएर यो भनेको पनि S1 जस्तै हो, यहाँ त S1 छ नि त सेम एलिल होइन। यो S2 र S1 चाहिँ भनेको उस्तै हुन्छ क्या, यो S2 र यो S1 पनि इन्कम्प्याटिबल हुन्छ, S1ले S2लाई डोमिनेट गर्दा कारणले गर्दा। यसले डोमिनेट गरे नि नगरे नि यहाँ त डिफ्रेन्ट एलिल छ, डिफ्रेन्ट एलिल हुने बित्तिकै चाहिँ के भयो, यो चाहिँ कम्प्याटिबल हुन्छ भन्छ, त्यस्तो खालको सिस्टम हुन्छ है। अगाडि चाहिँ के हुन्छ, S1 र S2मा S1 र यहाँ अर्को नि S1 भएको कारणले गर्दा चाहिँ यो कम्प्याटिबल भएन। S2 चाहिँ के छ, यो चाहिँ कोडोमिनेन्ट भनेको S2 पनि 100% फुल्ली आफै एक्सप्रेस हुन्छ, S1ले यसलाई इफेक्ट गर्न पाउँदैन, त्यो भएर S2 different allele भयो यो दुईटा भन्दा, यसको बिचमा चाहिँ के हुन्छ, कम्प्याटिबल हुन्छ, मेटिङ हुन्छ भन्छ। अब म्युटेसन तिमीहरूले फर्स्ट सेममा पढिसकेको छ, यहाँ अलिकति नयाँ कुराहरू मैले इम्पोर्ट ध्यान दिएर पढाउँछु, अरू चाहिँ पढेको कुराहरू म छट्ट छिटो जान्छु है। म्युटेसन भनेको तपाईँको जनरल्ली हाम्रो चाहिँ तपाईँको मियोसिस हुँदाखेरि रेप्लिकेसन हुन्छ होइन। मियोसिस चाहिँ तपाईँको replication, distribution of genetic material is extremely precise so that the genetic information is use होइन, usually passed on from one generation to next generation without alteration भन्छ। जनरल तपाईँको रेगुलर मियोसिस अथवा सेल डिभिजन हुँदाखेरि हाम्रो जुन हामीले जे एक्सपेक्ट गर्छौँ त्यही रेसियोमा चाहिँ तपाईँको त्यसरी नै एउटा जेनेरेसनबाट अर्को जेनेरेसनमा सेलहरू अथवा जिनहरू चाहिँ ट्रान्सफर भइरहेको हुन्छ। तर कहिलेकाहीँ के हुन्छ, त्यो मियोसिस हुँदाखेरि सेल डिभिजन हुँदाखेरि अकेजनल इररहरू आउँछ होइन। इररहरूले के गर्छ भन्दाखेरि that do occurs both during replication and distribution. Genetic material अथवा रेप्लिकेसन हुँदा पनि इरर आउँछ, अथवा त्यो चाहिँ डिफ्रेन्ट इन्डिभिजुअलमा डिस्ट्रिब्युसन हुँदा पनि तपाईँको के हुन्छ, इरर आउँछ होइन। त्यो कारणले गर्दा sudden heritable change in the characters of organism occur हुन्छ भन्छ। सडन हेरिटेबल चेन्ज हुन्छ, त्यसलाई चाहिँ हामीले के भन्छौँ, म्युटेसन भन्छौँ होइन। The mutation जुन इन्डिभिजुअलले चाहिँ तपाईँको म्युटेसन देखिया छ जुन इन्डिभिजुअलमा, प्लान्ट अथवा एनिमल हो, त्यो भनेको म्युटेन्स भयो होइन। अनि जुन एलिलको कारणले गर्दाखेरि म्युटेसन, त्यसको फेनोटाइप चेन्ज आउँछ, म्युटेसन आउँछ, म्युटेसन भएर फेनोटाइपमा चेन्ज आउँछ, त्यो भनेको म्युटेन्ट एलिल भयो। The mutation arise due to the change in the base sequence of the gene is called gene or point mutation. Generally भन्दाखेरि हामीले कुरा गर्दाखेरि म्युटेसन भन्ने बित्तिकै जिन अथवा पोइन्ट म्युटेसन, जस्तै एटिजिसी होइन, एटिजिसी टिटिए यस्तो खालको न्युक्लियोटाइड छ भने पोइन्ट अथवा जिन म्युटेसन भनेको यहाँ कुनै एउटा सी चेन्ज भयो, सी चेन्ज भयो, सिटिटी हुन पर्थ्यो, सीको ठाउँमा टी भयो भने तिनटै टिटिटी भयो। यो सिटिटीले बनाउने कोडोन र टिटिटीले बनाउने कोडोन त फरक छ होइन। अनि त्यो कोडोनबाट बन्ने एमिनो एसिड, त्यसले बनाउने एमिनो एसिड फरक छ, त्यो एमिनो एसिडको फङ्सनमा पनि फरक हुनसक्छ। सेम फङ्सन भयो भने त्यो म्युटेसन भएको खासै अर्थ हुँदैन। यसको फङ्सन पनि फरक भयो भने यस्तै डिफ्रेन्ट एमिनो एसिडहरू बन्छ कोडोनले गर्दा, त्यसले गर्दा प्रोटिन चेन्ज बनाउँछ, प्रोटिन बनाउँछ, यसले बनाउने प्रोटिन, त्यो प्रोटिनको फङ्सन पनि फरक हुन्छ, त्यसले गर्दा चाहिँ त्यो के हुन्छ, फेनोटाइपमा एक्सप्रेस हुने हो। त्यसलाई चाहिँ हामीले के भन्छौँ, म्युटेसन। अथवा यस्तो जिन सिक्वेन्सको कुनै पोइन्ट म्युटेसन चाहिँ अथवा जिन म्युटेसन, कुनै न्युक्लियोटाइड चेन्ज हुने, बिचबिचमा न्युक्लियोटाइड चेन्ज हुने, त्यसलाई चाहिँ हामीले जिन अथवा पोइन्ट म्युटेसन भन्छौँ। अब अर्को चाहिँ the mutation arise due to the change in chromosome number, structure होइन, also produce the heritable changes in phenotype, त्यसलाई चाहिँ हामीले क्रोमोजोमल म्युटेसन भन्छौँ। बट तपाईँले जनरल जहाँसुकै यहाँ अथवा कुनै नेटमा अथवा कुनै बुकमा म्युटेसन भन्ने एउटा सुन्यो भने प्रायः त्यसले चाहिँ के जनाउँछ भन्दा जिन म्युटेसन भनेर जनाउँछ। क्रोमोजोमल म्युटेसन अरू भन्नु पऱ्यो भने चाहिँ क्रोमोजोमल म्युटेसनै भनेर त्यसरी टर्मिनोलोजीहरू चाहिँ युज गरेको हुन्छ भन्छ। Mutation is the ultimate source of genetic variation, किनकि हामीले भन्छौँ जुन हाइब्रिडाइजेसनबाट जेनेटिक भेरिएसन हुन्छ त्यो जेनेटिक भेरिएसनभन्दा म्युटेसनबाट भएको जेनेटिक भेरिएसन चाहिँ एकदमै हाई हुन्छ। हामीलाई त्यो हाइब्रिडाइजेसनबाट भएको जेनेटिक भेरिएसनमा पनि हामीलाई चाहिने टाइपको डिजायर टाइपको चाहिँ जेनोटाइप्सहरू आएन भने हामीले चाहिँ के गर्छौँ, नेचुरली हुने छँदैछ, हामीले म्युटाजिनहरू युज गरेर म्युटेसन ब्रिडिङ गर्नलाई डिफ्रेन्ट खालको म्युटाजिन हुन्छ, त्यसलाई युज गरेर हामीले म्युटेसन गराउँछौँ र त्यहाँभित्र भएको धेरै भेरिएसनबाट धेरै चाहिँ के हुन्छ, फेरि हार्मफुल खालको इफेक्ट हुन्छ, एकदम थोरै चाहिँ बेनिफिसियल इफेक्ट हुन्छ। त्यो बेनिफिसियल थोरै चाहिँ हामीले के गर्छौँ, सेलेक्सन गर्छौँ, त्यहाँबाट चाहिँ हामीले टेस्ट गर्दै हामीलाई चाहिने डिजायर टाइपको सेलेक्सन गरेर त्यसलाई चाहिँ फर्दर अरू ब्रिडिङको स्टेप्सहरू फलो गरेर हामीले के गर्छौँ, ब्रिडिङ गर्छौँ होइन, हामीलाई चाहिने टाइपको चाहिँ ब्रिडिङ गर्छौँ। त्यो भएर म्युटेसन भनेको चाहिँ ultimate source of genetic variation भन्छ। हामीले आर्टिफिसियली पनि गर्छौँ, तर यो हाम्रो नेचुरली म्युटेसन हुँदैन थियो, म्युटेसन र सेलेक्सन हुँदैन थियो भने पहिला पहिला भएको जुन वाइल्ड टाइपको थियो नि त्यो त्यत्तिकै रहिरहन्थ्यो। अहिले हामीले गर्ने खालको कल्टिभेटेड टाइपको त्यस्तो खालको भेराइटी अथवा मान्छेहरू पनि बाँदरबाट चेन्ज भएर अहिले आए, एनिमल्सहरू वाइल्डबाट यस्तो के अरे डोमेस्टिक आयो, त्यो सबै ह्याप्पेनै हुँदैन थियो क्या भन्नु खोजेको। किनकि त्यो सबै भनेको mutation plus selection, naturally mutation selection हुँदै आएको चिजहरू हो। हामीले ब्रिडिङ गर्दा त आर्टिफिसियल सेलेक्सन गर्छौँ, तर नेचरमा त के हुन्छ, आफै सेलेक्सन भइरहेको हुन्छ, नेचुरल सेलेक्सन भइरहेको हुन्छ। त्यसरी चाहिँ तपाईँको सेलेक्सन हुँदै आएको आएर वाइल्ड टाइपको जुन एलिल्सहरू छ त्यो वाइल्ड टाइपको एलिल्सहरू चाहिँ हाम्रो कल्टिभेटेड टाइपको एलिल्सहरू छ नि त्यसमा चेन्ज भएको हो, अथवा वाइल्ड टाइपको फर्म चाहिँ कल्टिभेटेड फर्ममा यसरी चेन्ज भएको हो भन्छ। म्युटेसन जनरल हामीले डिफिनेसन थाहा छँदैछ, it is the mutation is the sudden heritable changes of an organisms होइन, sudden heritable changes of an organisms other than those due to Mendelian segregation and recombination. Mendelian segregation recombination भनेको त जनरल ह्यापनिङ हुने कुरा भयो, त्योभन्दा अरू तरिकाले चाहिँ सडन हेरिटेबल चेन्ज भयो भने त्यसलाई चाहिँ म्युटेसन भन्छौँ। त्यो म्युटेसनले चाहिँ तपाईँको म्युटाजिनले कुन जिन सिक्वेन्सको, कुन क्रोमोजोमको, कुन जिनको कहाँनिर गएर चाहिँ तपाईँको ऱ्यान्डमली इफेक्ट गर्छ हामीलाई थाहा हुँदैन। त्यो भएर चाहिँ तपाईँको सडन हेरिटेबल चेन्जेस आउँछ होइन, सडन हेरिटेबल चेन्जेस आउँछ। र सधैँ हाम्रो सबै कुराहरू मिलेको जिनहरू हुन्छ। ए यो जिनको यो क्रोमोजोमको यहाँबाट यहाँसम्म यसले चाहिँ यो जिन छ, यहाँबाट यहाँसम्म अर्को जिन होला, यहाँबाट यहाँसम्म अर्को क्रोमोजोम हुन्छ होइन, अर्को जिन होला। त्यसरी मिलेको ठाउँमा यहाँ गएर एक्कासी म्युटेसन भइदियो, यो चेन्ज गर्दा यसले गर्दा अरू ठाउँहरूमा पनि सबैमा के आउँछ, चेन्जेस आउँछ, सडन हेरिटेबल चेन्जेस गराइदिन्छ होइन। अनि त्यसले गर्दा चाहिँ त्यो भएर धेरै चाहिँ के हुन्छ, म्युटेसनको धेरै पर्सेन्टेज चाहिँ 0.1 अथवा त्यो मात्रै बेनिफिसियल हुन्छ, 0 1 1 भन्छ, अरू चाहिँ सबै हार्मफुल हुन्छ। हामीले चाहिँ त्यसलाई त्यो बेनिफिसियललाई चाहिँ अब हामीले सेलेक्ट गरेर त्यसलाई चाहिँ अब डाइरेक्ट भेराइटी बनाउने कि अथवा त्यसलाई चाहिँ हाम्रो भेराइटीमा ट्रान्सफर गर्नको लागि त्यो जिनलाई चाहिँ भेराइटीमा ट्रान्सफर गर्नको लागि त्यसलाई हाइब्रिडाइजेसन प्रोग्राममा युज गर्ने कस्तो छ, अरू जिनहरू खासै अरू ट्रेटहरू चाहिँ बिग्रिएको छैन भने हामीले डाइरेक्टली भेराइटी बनाउँछौँ होइन। त्यसले गर्दा अरू ट्रेटहरूमा चाहिँ सबै बिग्रियो भने त्यो जिनलाई मात्रै हाम्रो फेरि त्यही नर्मल भेराइटीमा ट्रान्सफर गरेर हामीले चाहिँ म्युटेसन ब्रिडिङ अथवा ट्रान्सफर गरेर त्यो जिनलाई मात्रै हाम्रो भेराइटीमा ल्याउने काम गर्छौँ। म्युटेसन भयो, कजेज अफ म्युटेसन भनेर तिमीहरूले पहिले पढिसकेको छ। एउटा चाहिँ चेन्जेस अफ एलिलिक फर्म होइन, डोमिनेन्ट एलिल रिसेसिभमा चेन्ज हुनसक्छ, रिसेसिभ एलिल डोमिनेन्टमा चेन्ज हुनसक्छ, त्यसले गर्दा म्युटेसन हुन्छ। अर्को arrangement of chromosomal material, chromosomal मेटेरियलहरू कहिलेकाहीँ के हुन्छ, यो बिचको टुक्रा गरेर यतापट्टि गएर जोइन हुन्छ होइन, अनि त्यस पछाडि आएर यो टुक्रा आएर यतापट्टि, यो टुक्रा आएर यतापट्टि जोइन भइदियो भने त्यसले अल्टरेसन ल्याउने भयो। त्यस्तै गरेर कहिले चाहिँ loss and duplication of chromosome, यति क्रोमोजोम थियो यो टुक्रा नै, यति क्रोमोजोमको टुक्रा नै हराएर गयो, अर्कै क्रोमोजोममा गएर टाँसिन सक्छ होइन। भनेको यसको त यहाँको यो जिन त गयो नि, यहाँ जुन जुन न्युक्लियोटाइडहरू थियो सबै गयो, त्यसले गर्दा चाहिँ यसमा चेन्जेस लिएर आउँछ। अथवा डुप्लिकेसन, कहिलेकाहीँ सेम चाहिँ यहाँ गएर सेम डुप्लिकेट हुन्छ, त्यो डुप्लिकेसन भएको चाहिँ एकदम राम्रो हुन्छ भन्छ, त्यसरी डुप्लिकेसन हुनसक्छ। त्यसले गर्दा चाहिँ तपाईँको इन्डिभिजुअलको फेनोटाइपमा चाहिँ चेन्जेस ल्याउने भयो होइन, त्यसले गर्दा चाहिँ तपाईँको म्युटेसन हुन्छ। क्यारेक्टरिस्टिक्स अफ म्युटेसन भनेर एउटा recessive mutation are generally recessive but dominant mutation are also occur. अर्को हार्मफुल म्युटेसन भन्छ, ओन्ली 0.01% बेनिफिसियल हुन्छ होइन। ऱ्यान्डम भनेको in occur in any gene in any time, जानेर पनि ह्याप्पेन हुनसक्छ, त्यो भएर ऱ्यान्डम भयो। रिकरेन्ट भनेको म्युटेसन एकचोटि भएपछि अगेन अगेन प्रत्येक जेनेरेसनमा म्युटेसन भइरहन्छ, रिकरेन्ट त्यो दोहोरिरहन्छ क्या, त्यसलाई चाहिँ रिकरेन्ट म्युटेसन भन्छ। अर्को म्युटेसनको क्यारेक्टर भनेको प्लियोट्रफी, एउटै म्युटेन्ट जिनले चाहिँ मोर देन वान अथवा टू अथवा थ्री क्यारेक्टरहरूलाई चाहिँ तपाईँको फेनोमेनाले चाहिँ टू थ्री क्यारेक्टरहरूलाई कन्ट्रोल गर्यो भन्यो भने त्यसलाई चाहिँ तपाईँको प्लियोट्रफी हुन्छ, त्यस्तो खालको इफेक्ट पनि हुन्छ। They occur at very low frequency 10 to the power -6। त्यस्तै गरेर mutation occurs in both forward and reverse direction, forward and reverse, तपाईँको क्यापिटल एबाट स्मल ए बन्ने अथवा स्मल एबाट क्यापिटल ए बन्ने हुन्छ नि, अथवा तपाईँको के अरे वाइल्ड टाइपकोबाट चाहिँ कल्टिभेटेड टाइप फरवर्ड, कल्टिभेटेड टाइपबाट फेरि वाइल्डतिर गयो भने रिभर्स टाइपको भयो।
त्यस्तो खालको चाहिँ तपाईँको रिभर्स डाइरेक्सनतिर जान्छ भन्छ। स्पोन्टेनियस म्युटेसन अक्वर नेचुरल्ली, होइन? The induced mutation are produced artificially with the help of mutagen. Spontaneous र इन्ड्युस्ड भन्ने हुन्छ। स्पोन्टेनियस भनेको नेचुरली अकरिङ भएर नि, इन्ड्युस भनेको हामीले डिफ्रेन्ट म्युटाजिन जेनिक ट्रिटमेन्टहरू गरे पछाडि चाहिँ अक्वर हुने। जस्तै ट्रिटमेन्ट गऱ्यो भने क्यापिटल ए ए सिडहरू छ भने small a, capital A small a बनाउन सक्छ अथवा स्मल ए ए, त्यसरी चाहिँ चेन्ज आउन सक्छ भनेको है। अब choice of plant part to treat भनेर मैले पहिला पढाइसकेको भएर सर गइरहेको छु है, नयाँ कुरालाई म धेरै बेला लाउँछु। एउटा हामीले सिडलिङ चाहिँ युज गर्न सकिन्छ, होइन? सिडहरूलाई युज गर्न सकिन्छ, मेरिस्टिम, पोलेन, अदर्स। कुन चाहिँ प्लान्टमा, होइन, कुन चाहिँ प्लान्टमा कुन चाहिँ इफेक्टिभ छ त्यो हेरेर हामीले चाहिँ त्यसलाई चाहिँ त्यसरी युज गर्न सक्छौँ। सिडलिङमा इफेक्टिभ छ कि सिडमा इफेक्टिभ हुन्छ कि मेरिस्टिममा, पोलेन अथवा अदर पार्ट्सहरूमा इफेक्टिभ हुन्छ, त्यसरी चाहिँ हामीले युज गर्न सक्छौँ। युजेस भनेर ब्रेकिङ अफ अनडिजायरेबल लिङ्केज। कहिलेकाहीँ तपाईँको के हुन्छ भन्दा यो जिनमा चाहिँ यहाँ यो जिन छ भने यो जिनमा चाहिँ तपाईँको एकदम टाइटली लिङ्क भएर अर्को जिन छ, यो चाहिँ बेनिफिसियल जिन छ, हामीलाई चाहिने सेलेक्सन गर्दाखेरि डिजिज रेसिस्ट गर्ने जिन होला, होइन? यो चाहिँ तपाईँको एकदमै भाइनी टाइपको चाहिँ बनाउने त्यस्तो खालको ट्रेट भएको जिन सबै एकदम टाइटली लिङ्क भयो, ब्रोकेनै भएन भने त्यसलाई चाहिँ हाइब्रिडाइजेसन एकदम टाइटली लिङ्क गरेर हाइब्रिडाइजेसन हुँदा नि ब्रोकेन भएन भने, पछि पनि ब्रोकेन भएन भने अरू जेनेरेसनमा त्यसलाई चाहिँ हामीले म्युटाजिन युज गरिदियो भने त्यो म्युटाजिनले यसलाई ब्रोकेन गर्नलाई हेल्प गर्छ। किन यो दुईवटा जिन एकै ठाउँमा गयो भने ह्यान्डिक्याप हुन्छ। त्यसले चाहिँ के गर्छ, हामीलाई जहाँ राम्रो चाहिएको थियो यसलाई छुट्याएर हामीले यसलाई चाहिँ डिस्कार्ड गर्नुपर्ने छ। यो चाहिँ ब्रोकेन भएन भने त्यो चाहिँ प्रब्लम हुन्छ क्या। त्यो भएर त्यो ब्रोकेन गर्नलाई म्युटेसन गराउन सकिन्छ। Addition of character to the existing genotype. Existing जेनोटाइपमा अहिले भएको भन्दा अलिक न्यू क्यारेक्टर, इम्प्रुभ खालको क्यारेक्टर एड गर्नको लागि पनि हामीले म्युटेसन गराउन सकिन्छ। त्यस्तै गरेर ओभरकमिङ सेल्फ इन्कम्प्याटेबिलिटी अघि पढ्यौँ, त्यसलाई ओभरकम गर्न पनि म्युटेसन गर्न सकिन्छ। अनि अर्को वे टु जेनेटिक भेरिएसन, अघि नै मैले भनिसकेँ तपाईँको हाइब्रिडाइजेसन भन्दा यसमा चाहिँ सयौँ गुणा पछि जेनेटिक भेरिएसन क्रिएसन गर्न सकिन्छ। हाइब्रिडाइजेसन गर्दा त दुईवटा जेनोटाइपमा जतिवटा जिनको डिफ्रेन्स छ त्यही अनुसार त्यही रेसियोमा यतिवटा चाहिँ डिफ्रेन्ट टाइप्सको जेनोटाइप आउँछ F2मा सेग्रिगेसन रिकम्बिनेसन हुँदा भन्ने हामीलाई थाहा हुन्छ पहिले, होइन? त्यो भएर जति नजिकको त्यति नजिक नजिकको क्रस गर्दा त्यति धेरै भेरिएसन आउँदैन, टाढा टाढाको भयो भने भेरिएसन आउँछ। तर म्युटेसनले त्योभन्दा पनि धेरै गुणा धेरै भेरिएसन चाहिँ ल्याइदिन्छ। किनकि म्युटेसन हुँदा कुन जिनमा तपाईँको 20वटा क्रोमोजोम छ भने यो क्रोमोजोमको यहाँ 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 म्युटेसन हुनसक्छ, अर्कोको यहाँ यहाँ कहाँ कहाँ गएर म्युटेसन हुन्छ, कहाँनिर ऱ्यान्डमली इफेक्ट गर्छ थाहा हुँदैन, एकदम ऱ्यान्डम हुन्छ। त्यसले गर्दा धेरै भेरिएसन ल्याइदिन्छ। Possible to transfer desirable genes from wild species to cultivated species. Wild स्पेसिसको जिनहरू चाहिँ तपाईँको कल्टिभेटेड स्पेसिसमा चाहिँ तपाईँको ट्रान्सफर गर्न इजी हुन्छ भन्छ। हामीले म्युटेसन गराएर चाहिँ तपाईँको म्युटेन्ट जिनहरू चाहिँ कुन चाहिँ ट्रेटले कुन कन्ट्रोल गरेको छ त्यो फाइन्ड आउट गरेर त्यसलाई चाहिँ तपाईँको ब्याकक्रस अथवा अरू मेथडबाट हाम्रो भेराइटीमा ल्याउन सकिन्छ। अब म्युटाजिन्स भनेको छ एनी एजेन्ट, फिजिकल अथवा chemical agent capable of causing mutation, जसले म्युटेसन गराउँछ त्यसलाई म्युटाजिन्स भन्ने हो। अनि the organisms or the cell showing mutant phenotype, त्यसलाई चाहिँ म्युटेन्ट एलिल भन्छ, अगाडि नै आइसक्यो। यसको चाहिँ एउटा के अरे फिजिकल म्युटेसन र फिजिकल म्युटाजिन्स र केमिकल म्युटाजिन्स भन्छ। फिजिकलमा आयोनाइजिङ र नन आयोनाइजिङ, होइन? आयोनाइजिङमा चाहिँ alpha ray, beta, neutrons, X-ray, gamma ray भयो। नन आयोनाइजिङमा चाहिँ युभी रे छ, होइन? अल्कलाइजिङ एजेन्ट्सहरू भए, होइन? इएमएस भन्ने एकदमै सुनिरहेको, एकदमै जहाँ पनि आर्टिकलहरू हेऱ्यो भने म्युटेसनको आर्टिकलहरू हेर्दाखेरि यो एकदमै धेरै युज हुने म्युटाजिन्स हो। इथाइल मिथेन सल्फोनेट, होइन, इएमएस, कहिले एमएमएस पनि युज हुन्छ, होइन? इएस, होइन, एनटिजी भन्छ। त्यस्तै गरेर बेस एनालोगस, त्यस्तै गरेर क्राइडिन डाइज भन्छ, होइन? अनि त्यस पछाडि आएर यो नाइट्रियस एसिड, होइन, एन्टिबायोटिक्स रिलेटेड कम्पाउन्ड्स, डिफ्रेन्ट खालको केमिकलहरू हुन्छ। अब यसको चाहिँ कति कसरी गर्ने, कसरी एक्सपोज गर्ने, यो केमिकल त छ, कुन चाहिँ तपाईँको केमिकल अथवा फिजिकल कुन चाहिँ सिडमा, कुन चाहिँ क्रपमा कुन चाहिँ सुइटेबल हुन्छ, त्यो क्रपमा पनि कुन चाहिँ पार्टमा चाहिँ तपाईँको गर्दाखेरि सुइटेबल हुन्छ, बढी इफेक्टिभ हुन्छ, त्यो चाहिँ हेरेर हामीले युज गर्ने हो, होइन? अब केमिकलहरू गर्न पर्यो, कति लङ टाइम ट्रिटमेन्ट गर्दा इफेक्टिभ हुन्छ, होइन? कति कन्सन्ट्रेसनको ट्रिटमेन्ट गर्दा इफेक्टिभ हुन्छ, त्यसको डोज कति हो, गर्ने टाइम कति हो, त्यसले डिटरमाइन गर्छ है। एकदमै हाई डोज भयो भने पनि म्युटाजिनहरू एकदम लेदल टाइपको हुने हुन्छ, एकदमै लो भयो भने म्युटेसनै राम्रोसित नहुन सक्छ। त्यो भएर त्यो चाहिँ सबै रिसर्चहरू भएको छ, त्यो रिसर्चको रिजल्ट हेरेर त्यो फाइन्ड आउट गरेर आफूले चाहिँ त्यो प्रोटोकल बनाएर अनि त्यही अनुसार फलो गरेर हामीले चाहिँ म्युटेसन गराउँछौँ। अब यहाँ चाहिँ मेन इम्पोर्टेन्ट भनेको म्युटेसन ब्रिडिङ भन्छ है। Mutation breeding, the creation of mutation and their utilization for the production of new superior varieties, त्यसलाई चाहिँ हामीले के भन्छौँ? म्युटेसन ब्रिडिङ होइन। It has been used for improving the both oligogenic and polygenic character, जस्तै इन्क्रिज रस्ट रेसिस्टेन्स होइन, baking quality in wheat, higher yield, mildew resistant in barley, superior fiber content and increase yield in cotton.
Sir.
हजुर।
आजलाई यति गरौँ न, हाम्रो 10 बजीदेखि क्लास छ, क्लास जान ढिला हुन्छ।
हो, यो एक लेक्चरमा सक्ने भनेको। ल ठिक छ, त्यसो भने भोलि पढाउँला।
Thank you sir.
Okay, अलि 8 बजीसम्म सबै जोइन हौँ न, 8, 10, 15 भयो पढाउने सुरु गर्दैमा।
सर।
हजुर।
त्यो थ्रम र थ्रम फ्लावर्सको बिचमा चाहिँ इन्कम्पेटिबिलिटी किन हुन्छ अरे?
थम थम फ्लावरको बिचमा
इन्कम्पेटिबिलिटी।
सेम भयो भने इन्कम्प्याटिबल हुन्छ क्या त। त्यहाँ प्लान्टको फेनोटाइप हेर्दैमा हेर न, एकदमै पोलेनहरू चाहिँ माथि छ नि, पोलेनहरू माथि छ होइन, अनि अर्को चाहिँ तल छ, त्यसले क्रस गर्न सक्दैन। पर्ख है, सेम थम थमको फ्लावरमा चाहिँ फेनोटाइप फिजिकल्ली हेर्दा पनि यो माथि छ होइन, सँगै भयो भने इजिली क्रस हुन्छ। कहिले यो माथि हुन्छ, यसलाई चाहिँ अरू पार्टहरूले कभर गरे हुन्छ होइन, अथवा अब पहिले म्याच्योर भएपछि अरू पोलेनहरू आएर कभर हुन्छ, त्यसले गर्दा चाहिँ तपाईँको थम र थम चाहिँ इन्कम्प्याटिबल हुन्छ भन्छ। सेम भयो भने इन्कम्प्याटिबल भन्ने त्यसको फेनोमेना त्यसरी बुझ्दा हुन्छ। सेम भयो भने इन्कम्प्याटिबल एउटै प्लान्टमा हुन्छ क्या यस्तो फ्लावरहरू, डिफ्रेन्ट प्लान्टमा भएको भए कम्प्याटिबल हुन सक्थ्यो पोलेनहरू आएर, तर एउटै प्लान्टमा हुँदाखेरि चाहिँ इन्कम्प्याटिबल हुन्छ भन्छ।
सर।
हजुर।
सर, कम्प्याटिबल हुने प्लान्टहरूमा चाहिँ पिन र थ्रम फ्लावर दुइटै हुन्छ हो?
पिन र थम दुइटै, एउटालाई मेल एउटालाई फिमेल, अथवा थम र पिन मेल फिमेल बनाउँदाखेरि कम्प्याटिबल हुन्छ।
त्यही त सर, हाम्रो जुनसुकै पनि सेल्फ कम्प्याटिबल प्लान्टहरू हुन्छ नि, तिनीहरूमा चाहिँ पिन र थ्रम दुइटै फ्लावर हुन्छ होला है?
होइन, एउटा यो पिन फ्लावर मात्रै भयो भने एउटा प्लान्टमा पिनभन्दा अरू हुँदैन, त्यो नियम हुन्छ कि पिन मात्रै हुन्छ कि थम मात्रै हुन्छ।
Okay sir.
एउटामा दुइटै हुने भए त त्यहीँ सेल्फिङ पनि हुन्थ्यो नि, एउटै प्लान्टमा दुइटै हुने भए।
होइन सर, मैले चाहिँ जुन प्लान्टमा हामीले सेल्फिङ गर्न सकिन्छ त्यो प्लान्टहरूमा चाहिँ त्यस्तो हुन्छ हो भनेर सोधेको।
कस्तो अरे, सेल्फिङ गर्न सकिने?
हजुर, जुन सेल्फ कम्प्याटिबल प्लान्ट, हामी यहाँनिर त सेल्फ इन्कम्प्याटिबिलिटीको बारेमा पढिरहेको छौँ नि त, तर सेल्फ कम्प्याटिबल हुने प्लान्टहरूमा चाहिँ दुइटै पिन र थम फ्लावर भएर नै कम्प्याटिबल भएको हो भनेर।
त्यसमा त नर्मल फ्लावर हुन्छ, त्यस्तो खालको नर्मल फ्लावर भनेको कम्प्याटिबल भनेको चाहिँ नर्मल फ्लावर भनेको थिएँ नि मैले। नर्मल फ्लावर भनेको त्यस्तो एकदमै पिन फ्लावर, यो हेटेरोमर्फिजम एकदमै पोलेनहरू चाहिँ माथि यस्तो खालको नि हुँदैन, सँगसँगै हुन्छ नि, सँगसँगै फिमेल र मेल चाहिँ अरू प्रायः नर्मल फ्लावरमा त पोलेनहरू र तपाईँको यो चाहिँ सँगसँगै जस्तो हुन्छ क्या, त्यो भएर पोलिनेसन राम्रोसित हुन्छ हो। त्यो चाहिँ हेटेरोमर्फिजममा कुनै कुनै स्पेसल फ्लावरहरूमा चाहिँ पोलेनहरू एकदमै स्टाइलहरू के अरे स्टामिन्सहरू एकदमै लङ, स्टाइलहरू स्टामिन्स लङ, स्टाइल चाहिँ के हुन्छ सर्ट हुन्छ, अथवा तपाईँको स्टाइल चाहिँ एकदमै लङ, स्टामिन्सहरू चाहिँ एकदमै सर्ट हुने चाहिँ त्यो चाहिँ एबनर्मल भयो क्या, अरू चाहिँ नर्मल हुन्छ। फेरि सेल्फ इन्कम्प्याटिबल हुने चाहिँ नर्मल, यस्तो खालको थम पिन फ्लावर हुँदैन, त्यसमा चाहिँ नर्मल फ्लावर भन्छ त्यसलाई।
Okay sir, thank you.
Okay. Okay, त्यसो भने भोलि भेटौँला है त।